यसको निम्ति म विशेष गरी प्रार्थना गर्छु, म विशेष गरी अनुरोध गर्दछु कि हामी सबैजनाले आफूसँग भएको हाम्रो सेलफोनलाई स्विच अफ अर्थात् भाइब्रेसनमा राख्नेछौँ या त साइलेन्समा राख्नेछौँ। यसले हामीलाई कतै पनि डिस्टर्ब नगरोस्। र अब म विशेष गरी अनुरोध गर्दछु, we are very glad our spiritual father, spiritual teacher with us today. So I would like to come forward Reverend P.C. Abraham. अनि यसको भाषा उल्थाको निम्ति अग्रज मान थापा साथसाथै आउनुहुन्छ। हामी उहाँहरू दुवैलाई ताली बजाएर स्वागत गर्नेछौँ। Please come forward.
Jai Masih. Some time ago, I saw a Nepali brother on the screen.
केही मिनट अगाडि मैले एकजना नेपाली दाइलाई देखेँ प्रोजेक्टर स्क्रिनमा।
Did you see him?
तपाईँले हेर्नुभयो?
Did you like him?
तपाईँले मन परायो?
I like him very much.
उहाँले हामीलाई पनि धेरै मन पराउनुहुन्छ।
Every time when we come to the Nepali Mandal, we feel that we are coming home.
जब जब हामी अर्थात् म नेपाली मण्डलीमा आउँछु, मलाई आफ्नै घरमा आएको जस्तो लाग्छ।
Last couple of weeks we were in India.
2 हप्ता अगाडि हामी इन्डियामा थियौँ।
There were several ministries there.
त्यहाँ धेरै सङ्गतिहरू थियो।
The graduation of the Bible college for which I am responsible, there was last Friday.
अनि जुन कलेजको जिम्मेवार उहाँ रेभरेन्ड पास्टर पीसी अब्राहमले लिनुभएको छ, त्यहाँ बाइबल कलेजमा ग्रेजुएसन पनि थियो गएको शुक्रबार।
And then my daughter is in Bangalore.
अनि उहाँको छोरी इन्डिया बेङ्गलोरमा हुनुहुन्छ।
You know they are serving the Lord there.
अनि उहाँहरू पनि बेङ्गलोरमा रहेर परमेश्वरको सेवा गर्दै हुनुहुन्छ।
And she is expecting her first child by the end of this month.
अनि आशा र विश्वास गर्दै छिन् ती नानीले यो महिनाको अन्तिममा उहाँको जीवनमा पहिलो नानी परमेश्वरले आशिष दिँदै हुनुहुन्छ।
So my wife is staying back with her, and I am here alone in Bahrain.
अनि उहाँको श्रीमती छोरीसँग बेङ्गलोरमा हुनुहुन्छ, जो यो महिनाको अन्तिममा नानी डेलिभरी हुँदैछ। अनि उहाँ यहाँ एक्लै हुनुहुन्छ।
But I am not alone, you are always there with me.
Hallelujah, hallelujah. म एक्लै छुइनँ, तर तपाईँहरू सबैजना मेरो साथमा हुनुहुन्छ।
So my wife and my daughter asked me specially to tell you that you pray for their safe delivery of the child by the end of this month.
उहाँको श्रीमती र उहाँको छोरीले हामी मण्डलीलाई अनुरोध गर्नुभएको छ ताकि उहाँको छोरीको जीवनमा सुरक्षा साथ यो महिनाको अन्तिममा नानी जन्मन सकोस् भनेर प्रार्थनाको निम्ति हामीलाई अनुरोध गर्नुभएको छ। हालेलुया।
Thank you.
अनि धन्यवाद उहाँले भन्दै हुनुहुन्छ।
The Bible tells us that when two or three are gathered together in the name of Jesus, he will be in the midst.
परमेश्वरको वचन बाइबलले भन्दछ, जहाँ दुई या तीनजना भएर प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्छन्, उनीहरूको बीचमा म हुन्छु, म हुनेछु भनेर प्रभु येशूले भन्नुभएको छ।
So how many of us are here today gathered together in Jesus' name?
हामी कतिजना, कति धेरै यहाँ छौँ, कतिजना छौँ प्रभु येशूको नाउँमा जम्मा भएर बसेका छौँ यहाँ।
We are all come here in the name of Jesus, right?
हामी सबैजना प्रभु येशूको नाउँमा यहाँ जम्मा भएका छौँ, होइन र?
So who is in our midst now?
अनि हाम्रो बीचमा को हुनुहुन्छ अहिले?
The Lord Jesus, in his spirit, he is with us and in our midst.
प्रभु येशू, उहाँको आत्मा, उहाँको शक्ति हाम्रो बीचमा उपस्थित हुनुभएको छ।
We worshipped him early.
केही समय अगाडि उहाँलाई हामीले स्तुति प्रशंसा आराधना चढायौँ।
We gave our offering to serve him, to honor him.
अनि हामीले कमाएको मेहनत परिश्रमबाट उहाँलाई भेटी र दशांश पनि चढाइसकेका छौँ।
Now he wants to speak to you.
अब हाम्रो प्रभु येशू हाम्रो बीचबाट हाम्रो बीचमा बोल्न चाहनुहुन्छ।
Who is Jesus?
प्रभु येशू को हुनुहुन्छ?
He was the son of a carpenter, people thought.
मानिसको हिसाबले हो भने एउटा सिकर्मीको छोरा हुनुहुन्थ्यो उहाँ,
But he was the Son of the living God.
तर उहाँ सधैँ सधैँको लागि अनन्तको अनन्तको लागि जिउँदो परमेश्वरको पुत्र हुनुहुन्थ्यो।
He is Lord of Lords and King of Kings.
उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ अनि राजाहरूका राजा हुनुहुन्छ।
He is not only King, King of Kings.
उहाँ राजा मात्रै होइन, राजाहरूको पनि राजा हुनुहुन्छ।
So if he is in our midst,
उहाँको आत्मा हाम्रो बिचमा हुनुहुन्छ अनि
he is going to speak to you.
उहाँ स्वयं वचनबाट हाम्रो बिचमा बोल्न गइरहनु भएको छ।
He will use his word.
उहाँले वचन प्रयोग गर्नुहुनेछ।
He will use our minds and tongue to speak.
उहाँले आफ्नो वचनबाट हामी मानिसको बुद्धि विवेक र जिब्रोलाई प्रयोग गर्नुहुन्छ उहाँ हाम्रो बिचमा बोल्नको निम्ति।
I don't speak anything of my own.
हामी दुवैजना आफ्नो तर्फबाट केही पनि बोल्ने छैनौँ।
I have only one thing to say, one thing that's from the Word of God.
एउटै कुरा हामी बोल्नेछौँ जो परमेश्वरको वचनमा लेखिएको छ।
And we believe that this is the Word of God.
अनि विश्वास गर्नुहोस्, यो परमेश्वरको जीवित वचन हो।
And the Lord is going to use us to speak out from here what every one of you need to hear.
परमेश्वर यो वचनबाट हामीद्वारा बोल्दै हुनुहुन्छ अनि हामीलाई कुन कुरा बोल्न अनि सुन्न जरुरी छ भन्ने कुरामा उहाँ बोल्नुहुन्छ हाम्रो बिचमा।
So if Jesus is going to speak to us, what should be our attitude?
यदि हाम्रो प्रभु येशू वचनद्वारा हाम्रो बिचमा बोल्न गइरहनु भएको छ भने हामीले के गर्नुपर्छ?
What do you think we should be doing?
हामीले यदि प्रभु हाम्रो बिचमा बोल्न गइरहनु भएको छ भने हामीले के गर्नुपर्छ होला? तपाईँको विचारमा हल्ला गर्नुपर्छ कि गफ गर्नुपर्छ कि दायाँ बायाँ खासाखुसो भित्र बाहिर गर्नुपर्ने हो कि हामी के गर्नुपर्ने होला?
We should give our fullest attention to hear what He is speaking to me.
हामीले एकदम सतर्क साथ, होसियारीका साथ, पूर्ण विश्वासका साथ परमेश्वरको वचनलाई ध्यानसँग सुन्नु पर्दछ।
We should not be involved in doing anything else.
वचनको समयमा कुनै पनि कुरा दायाँ बायाँमा हामी काम गर्ने छैनौँ।
I saw the mobile phone there, a stroke there. That means
स्क्रिनमा मोबाइल फोनलाई रातो लाइनले क्रस गरेको देखेका थियौँ।
use the telephone, right?
त्यसको मतलब टेलिफोन चलाउनुहोस् भनेको हो र? होइन। टेलिफोन अब
No, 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 no. I want to hear what He is going to speak to me. Therefore, everybody else keep quiet. That's what the Lord is asking us to do.
परमेश्वरले हामीलाई मोबाइल स्विच अफ गर्नलाई या साइलेन्ट राख्नलाई भन्नुभएको छ, ताकि यो समयमा हामी कसैको टेलिफोन कल जतिसुकै यो दुनियाँको मानिसको इमर्जेन्सी होस् हामी सुन्ने छैनौँ, तर अनन्त अनन्त परमेश्वरको जीवित वचन सुन्नेछौँ। हालेलुया।
So today the Lord is going to use it to speak to us through one of the Gospels.
परमेश्वरको शुभ सुसमाचारबाट हाम्रो बीचमा बोल्न जाइरहनु भएको छ अहिले।
Mark's Gospel,
मर्कुस सुसमाचार 6 अध्याय,
chapter 6, and we read from 34 to 41.
मर्कुस सुसमाचार 6 अध्यायको 34 देखि 41 सम्म हामी पढ्नेछौँ।
Yeah.
हुन्छ प्रिय मण्डली, मर्कुस 6 अध्यायको 31 देखि 34 देखि 41 सम्म म पढ्न गइरहेको छु। जब उहाँ किनारमा उत्रनु भयो तब उहाँले एउटा ठुलो भिड देख्नुभयो र उहाँले तिनीहरूलाई टिठाउनु भयो, किनकि तिनीहरू गोठालो नभएका भेडाहरू जस्ता थिए र उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन लाग्नु भयो। अनि जब दिन धेरै ढल्क्यो तब उहाँका चेलाहरूले उहाँकहाँ आएर भने, यो एकान्त ठाउँ छ र अब दिन धेरै ढिलो भइसक्यो, मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्नो लागि केही खानेकुरा किनुन्। तर उहाँले ती चेलाहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई केही खान देऊ। तर तिनीहरूले उहाँलाई भने, के हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खाने दिने हो त? उहाँले चेलाहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्, गएर हेर। अनि पत्ता लाएपछि तिनीहरूले भने, 5 रोटी र 2वटा माछा मात्र। अनि प्रभु येशूले मानिसहरूलाई हरियो चौरमा दल बाँधेर बस्ने हुकुम गर्नुभयो।
तिनीहरू सय सय र 50 50का ताँती लागेर बसे। उहाँले ती 5 रोटी र दुईवटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र ती रोटीहरू भाँच्नुभयो अनि मानिसहरूको अगाडि राखिदिउन् भनेर चेलाहरूलाई दिनुभयो र ती दुई माछा अनि उहाँले सबैलाई बाँडिदिनु भयो। हालेलुया।
Okay, 42 also.
ल, हामी 42 पनि पढ्नेछौँ। अनि सबैले खाएर तृप्त भए। पछिबाट चेलाहरूले रोटी र माछाका उब्रेका टुक्राहरू 12 डालाभरि उठाए। रोटी खाने पुरुषहरू 5000 थिए।
This is not a parable.
यो चाहिँ गाउँ खाने कथा अर्थात् उखान होइन।
This is true. This has truly happened when Jesus was serving the Lord in Palestine.
म मण्डलीलाई अनुरोध गर्छु, ध्यानसँग सुन्नेछौँ ल, लेख्नुहोस्, त्यसपछि सुन्नुहोस्। यो गाउँ खाने कथा र कहानी होइन। प्रभु येशू ख्रिस्ट जुन समयमा हुनुहुन्थ्यो जीवित, त्यो समयमा सत्य घटेको घटना हो।
That's the background of this feeding the 5,000 with 5 loaves and 2 fish.
5 रोटी र दुईवटा माछा 5000लाई मानिसहरूलाई खुवाउनुभन्दा अगाडि पनि केही घटना घट्छ।
Jesus was preaching and teaching and feeding people for several days continuously.
मानिसहरूलाई प्रभु येशूले खुवाउँदै हुनुहुन्थ्यो, वचन प्रचार गर्दै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो धेरै दिन अगाडिदेखि।
And the disciples were very tired.
अनि चेलाहरू धेरै थाकिसकेका थिए।
So Jesus told them,
अनि प्रभु येशूले चेलाहरूलाई भन्नुभयो,
when I look at your face, you look very tired.
जब म तिम्रो अनुहार हेर्छु तिमी धेरै थाकिसकेको जस्तो देख्छु।
So we will go somewhere and then go for some quiet time.
अनि केही एकान्त ठाउँमा, केही चुपचाप, केही शान्त ठाउँमा हामी जानेछौँ एकछिनको निम्ति।
We didn't want to do any preaching, no teaching, no healing, nothing. Just 12 of you and me, we go somewhere and spend some time enjoying.
12जना चेलाहरूलाई भन्नुभयो, तिमीहरूको अनुहार हेर्दाखेरि थाकेको जस्तो देखेँ, अब हामी एकछिन शान्त एकान्तमा जाउँ, हामी प्रचार, शिक्षा, चङ्गाई केही नगरौँ, हामी एकअर्कामा केही कुराकानी गरौँ भनेर चेलाहरूलाई भन्नुभयो।
That's what we read in 31 verse.
हामी 31 पदमा यो पढिसकेका छौँ।
Can you read the 31 verse?
म फेरि 31 पदलाई फेरि भन्छु।
And he said to them, come away by yourself to a secluded place and rest a while.
त्यस्तो थाकेको मोहडा देखेर येशू प्रभुले चेलाहरूलाई भन्नुभयो, तिमीहरू आफै मसँग एकान्त ठाउँमा आओ र केही थकाइ मार भन्नुभयो प्रभु येशूले।
Because of the crowd, they didn't have even time to eat even, to sleep even. They were very tired.
त्यो ठुलो भिडले, परमेश्वरको वचन सुन्ने भिडहरूले चेलाहरूलाई र प्रभु येशूलाई एकछिन पनि थकाइ मार्ने मौका दिएकै थिएन, खाने मौका पनि दिएका थिएन।
So when the disciples heard this one, they were very happy.
जब चेलाहरूले प्रभु येशूले एकछिन यतातिर जाउँ, तिमीहरू थकाइ मार भनेको सुन्नुभयो, चेला एकदम खुसी हुनुभयो, चेलाहरू एकदम खुसी भए।
No people, only Jesus and we 12. That's all.
त्यहाँ कोही भिड हुने छैन, प्रभु येशू र हामी मात्रै हुनेछौँ।
Jesus was saying, let's go for a picnic.
अब प्रभुले भन्नुभयो, पिकनिक जस्तै जाउँ न।
You like picnic?
तपाईँहरूलाई पिकनिक मनपर्छ, वनभोज?
Yes. Yes. Just like that, the disciples also like picnic.
चेलाहरू पनि वनभोज जस्तै एकान्तमा जानलाई प्रभुसँग रमाउन लागे।
So they got into a boat
उनीहरूले एउटा डुङ्गा लिए,
and then sailed through the Sea of Galilee.
गालिलको नदीमा उनीहरू बोट डुङ्गाबाट भित्रतिर गए
And they came to a place called Bethsaida.
अनि बेथसेदा भन्ने ठाउँमा उनीहरू पुगे, 12जना चेला र प्रभु येशू।
And they said, here we are going to spend some time together.
अनि उनीहरूले सोचे, अब यो एकान्त ठाउँमा हामी केही समय थकाइ मार्नेछौँ भनेर।
When they reached there and about, they began to settle down and began to enjoy.
जब उनीहरू त्यो पानी बोटबाट गालिलको नदीबाट काटेर अगाडि बेथसेदा भन्ने ठाउँमा पुगे, उनीहरू बोटबाट निक्ले अनि लुगाहरू निकाल्न थाले। अब एकछिन थकाइ मार्ने भनेर सोचेका थिए।
They saw that Jesus has gone to Bethsaida.
अनि उनीहरूले प्रभु येशूलाई पनि त्यो बेथसेदामा जाँदै गरेको देखे।
So people began to come in large crowd.
अनि त्यो धेरै भिडहरूले पनि उहाँलाई फेरि पछ्याउँदै आएको देखे।
The disciples never wanted people to come there
चेलाहरूले चाहिँ त्यहाँ त्यो धेरै भिड नआओस् भनेर सोचेका थिए र सोचेका थिए,
because they are in picnic with Jesus.
उनीहरू चाहिँ प्रभु येशूसँग एकान्तमा वनभोज खाने जस्तै गइरहेका थिए।
No preaching, no teaching, nothing at all.
त्यहाँ चाहिँ प्रचार, चङ्गाई, हिलिङ केही काम हुने थिएन, मात्रै थकाइ मानेर गफसप गर्ने खाने हुने कुरा थियो।
So when they saw a lot of people coming in, boys, girls, men, women, everybody just coming and coming, and then surrounding, a big multitude came in.
जब उनीहरूले देखे लोग्ने मान्छेहरू, छोरा मान्छेहरू, छोरी मान्छेहरू, केटाकेटी, आमै, तरुणा तरुणी, बुढाबुढी सबै ठुलो भिड आएर उनीहरूलाई घेरेको उनीहरूले देखे।
That's what we read in 34 verse.
त्यसकारण हामी त्यस घटनापछि हामी 34 पदमा पढ्छौँ।
When Jesus went ashore, he saw a large crowd,
यहाँ
and he was moved with compassion.
जब उहाँले चेलाहरूलाई ध्यानसँग सुन्नुहोस् है, जब प्रभु येशूले चेलाहरूलाई मात्र लिएर एकान्तमा जान खोज्दा पनि ठुलो भिडले उहाँलाई पछ्याउँदै आएर उहाँलाई घेरेको घेरेको देखेपछि ती व्यक्तिहरूलाई देखेर परमेश्वरलाई दया पलाउन लाग्यो।
Later on, we read that the men alone were about 5,000.
त्यहाँ अन्त्यमा हामी पढ्छौँ लोग्ने मान्छेहरू मात्रै त्यो भिडमा 5000 थिए,
That's almost 5,000 families.
मतलब 5000 परिवारहरू थिए होला त्यहाँ।
Wives and children more on top of that.
अनि ती 5000 लोग्ने मान्छेहरूको श्रीमती नानीहरू गर्दा त धेरै धेरै नै हुन्छ।
Even if you count 2 children per family,
यदि एउटा परिवारमा दुईटा बच्चा गन्दा पनि
there'll be 10,000 children,
10,000 बच्चा,
5,000 wives, 5,000 men.
5000 श्रीमती, 5000 छोरा मान्छे,
How many altogether?
20,000 मानिस भए जम्मा।
Hey, 20,000 people.
लगभग त्यहाँ 20,000 मानिसहरू छन् त्यहाँ।
In fact, this is the largest crowd that Jesus ever addressed during his time.
अनि यो चाहिँ सबैभन्दा ठुलो भिड हो, ठुलो समूह जमात हो जुन समयमा प्रभु येशूले प्रचार गर्नुहुन्थ्यो उहाँको समयमा।
And all these people came when the disciples wanted to spend the picnic time with Jesus.
जब प्रभु येशूसँग एकान्तमा बसेर वनभोज खानपिनको व्यवस्था गर्नलाई उनीहरू तयार भए त यति ठुलो भिडहरू त्यहाँ आएर घेरेको उहाँहरूले देख्नुभयो।
Jesus, by seeing the people coming, he had compassion on them.
जब मानिसहरूले उहाँलाई पछ्याउँदै पछ्याउँदै भिडले पछ्याउँदै आएको देखे, ती भिडका मानिसहरूलाई देखेर प्रभु येशूको हृदयमा उहाँहरूप्रति दया पलायो।
But what was the response of the disciples?
अब चेलाहरूको जिम्मा के हो त यो घटनामा?
What do you think they should be doing? What they should react to this?
यदि त्यसरी आउँदै गरेको छ भने चेलाहरूले के गर्नुपर्छ त यो समयमा? अब
The same way that Jesus had responded with compassion, do you think the disciples did?
त्यतिखेरमा जब चेलाहरू जब प्रभु येशूलाई पछ्याएको त्यो भिडलाई देख्नुभयो, प्रभु येशूको हृदयमा दया पलायो। के चेलाहरूको हृदयमा पनि दया पलायो होला त त्यो समयमा?
They came there to enjoy the time with Jesus in a picnic time.
12 जना चेलाहरू त येशूसँग बेथसैदा भन्ने ठाउँमा एकान्तमा खानपिन वनभोज गर्नलाई आएका छन्।
Suppose you believe the Nepali Mandali altogether went to the Salak beach for a picnic.
उदाहरणको लागि बहरेन नेपाली मण्डली झलाक बीचमा पिकनिक मनाउनलाई गएको छ। झलाकमा
You have all your game gear and food and Pepsi Cola and all those things. You go there and you have your umbrella, your tent, everything.
हामीसँग खानपिन पिउने कोकाकोला रोटी उटी सबै लिएर त्यहाँ छत्र छाया लिएर गएका छौँ। त्यहाँ रमाई रङ रमाइलो गर्ने हाम्रो बाजाका इन्स्ट्रुमेन्टहरू पनि त्यहाँ लिएर गएर हामी छाता बनाएर बसेका छौँ।
And you had several plans to do, singing and so many things you have in your mind.
अनि त्यसपछि नाच गान यसो खेलकुद गर्ने कार्यक्रम पनि हामीसँग छँदैछ बाँकी।
And suddenly you see the Lord, maybe about 10,000 Bahraini people coming all together with you.
अनि त्यस्तो समयमा हामी त्यहाँ भेला भएको समयमा सपोज उदाहरणको लागि 10,000 बहरेनी मानिसहरूले हामीलाई हाम्रो छेउमा आएर हामीलाई घेरेको देख्यौँ भने
What you will think?
तपाईँ र हामी के सोच्छौँ होला त्यतिखेर?
Oh, praise the Lord.
के हो त्यो भिडलाई देखेर प्रभुको प्रशंसा होस् भन्दै बस्छौँ हामी, के गर्छौँ होला त्यतिखेर?
You will be very disappointed, right?
तपाईँ र हामीलाई निराश हुन्छ त्यो समयमा, हो कि होइन होला?
I will be disappointed. I'm sure you will be disappointed.
मलाई भयो भने म निराश हुन्छ, तपाईँहरूलाई पनि त्यस निराशै हुनुहुन्छ होला भनेर उहाँले भन्नु।
Oh, come on, they would spoiled everything.
यो कहाँबाट यी मान्छेहरू आए यहाँ, के गर्ने अब हामीले यहाँ?
Peter might be saying, why these people coming after us?
सायद पत्रुस अलिक छुचो छुचै थियो, सायद पत्रुसले भन्यो हामी त्यहाँ प्रभुसँग खानपिन र वनभोज गर्न आएको, तर यी भिडहरू किन यहाँ आए, यसरी पछ्याएको होला भनेर भने पनि होला।
Why these people give us some time to spend with Jesus, to enjoy? Why these people bothering us?
किन यो मानिसहरूले हामीलाई एकछिन पनि प्रभु येशूसँग एकान्तमा बस्न दिँदैन, किन यो भिडले हामीलाई यसरी सताइरहेको होला भनेर सायद पत्रुसले भन्यो कि भनेर भन्दै हुनुहुन्छ।
Maybe John and James and all those things maybe ask people, just go away, go, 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 go.
सायद यूहन्नाले भन्यो, ए जानुहोस् न तपाईँहरू फर्केर जानुहोस्, हामी एकछिन प्रभुसँग एकछिन यहाँ खानपिन गर्ने के वनभोज गर्ने के बा भने कि भनेर पनि भन्दै हुनुहुन्छ।
But people came.
तर पनि मानिसले उहाँहरूलाई पछ्याउन छोडेनन्।
And the disciples were thinking,
सायद चेलाहरू निराश भएका थिए, उहाँले जुन गर्नुभयो सायद त्यसो भयो कि बा।
they were disappointed.
वास्तवमा उनीहरू निराश भए,
They were irritated.
उनीहरू एकदम वाक्कै भए।
They were not happy of what Jesus was doing.
प्रभु येशूले त्यहाँ जे काम गर्दै हुनुहुन्थ्यो उनीहरू खुसी भएनन्।
But Jesus is the rabbi, the master, they cannot do anything with him.
प्रभु येशू त प्रभु हुनुहुन्छ, गुरु हुनुहुन्छ।
So the people came and Jesus began to speak to them again.
जब मानिसहरू भेला भए फेरि प्रभु येशूले प्रचार गर्न थाल्नुभयो।
And the reason why Jesus began compassion on them is written there.
किन प्रभु येशू त्यो भिडलाई देखेर दयाले भरिनु भयो त?
He felt compassion for them because they were like sheep without a shepherd.
प्रभु येशू त्यो भिडलाई देखेर दयाले भरिनु भयो, किनभने त्यो भिडको समूह चाहिँ यस्तो देखिन्थ्यो कि घोडा के अरे कि गोठाला बेगारको भेडा जस्तो भएर आएका थिए उनीहरू।
When he saw these people are in a dangerous situation,
जब प्रभु येशूले ती मानिसहरूलाई खतरा अवस्थामा पुगेको देख्नुभयो,
can you see the sheep without a shepherd is in a dangerous situation.
भेडाहरू गोठाला छैन भने उनीहरूलाई एकदम खतरा अवस्था आइपर्छ।
The sheep needs a shepherd.
भेडाहरूलाई गोठाला अनिवार्य चाहिन्छ,
Lions don't need their shepherd.
सिंहलाई गोठाला चाहिँदैन,
Wolves don't need shepherd.
बोसोलाई गोठालो चाहिँदैन,
But the sheep needs a shepherd.
तर भेडाहरूलाई गोठाला अनिवार्य चाहिन्छ।
And when he saw the people,
अनि मानिसहरूलाई हेर्नुभयो प्रभु येशूले,
he saw them as sheep without a shepherd.
अनि जब मानिसहरूलाई प्रभुले निहाल्नुभयो त ती पछ्याउने भिडको मानिसहरू चाहिँ गोठाला बेगारको भेडाहरू जस्ता थिए।
What does the shepherd do to the sheep?
अनि भेडाहरूले के गर्छ गोठालाको साथमा?
The shepherd protects them.
गोठालाले भेडाहरूलाई बचाउने काम गर्छ।
Nobody to protect these people.
कोही मानिसहरूले त्यो भिडलाई बचाएका थिएन त्यो समयमा।
The shepherd keeps them inside the fold when the danger comes up.
जब खतरा अवस्था आउँछ, भेडा गोठालाले भेडाहरूलाई खोरभित्र हालेर सुरक्षा राख्छ।
And these people don't have anybody to protect them from danger.
त्यो समयमा त्यो धेरै भिडहरूलाई उनीहरूको आत्माको खतरा अवस्थालाई बचाउने मानिसहरू कोही थिएन।
And the shepherd take them to the green pastures for the sheep to eat.
गोठालाले जहिले पनि आफ्नो भेडाहरूलाई हरियो खर्कमा, हरियो चौरमा लगेर खुवाउने काम गर्दछ।
These people, nobody is there to give spiritual food.
अनि ती मानिसहरूलाई कोही पनि आत्मिकी खाना दिने व्यक्ति थिएन त्यो समयमा।
When the sheep goes astray, go the wrong way, the shepherd goes there and bring them back to the fold, to the correct way.
जब भेडाहरू बाटो बिराएर दायाँ बायाँ हुँदै जान्छन् तब गोठालोले उनीहरूलाई गएर सबैलाई जम्मा गराउने काम गर्दछ।
Those people, when they were living a bad life in wrong things, nobody there to tell them that that's wrong.
त्यो भिडका मानिसहरूले तिमीहरूले गलत गर्दैछौ, तिमीहरू गलत ठाउँमा जाँदैछौ भनेर भन्ने मान्छे कोही पनि थिएन त्यहाँ। यो सही हो भन्ने मान्छे थिएन त्यो समयमा।
Because of ignorance, they were doing the wrong things. Because of ignorance, they don't know the correct thing.
उनीहरूले सत्य के हो त्यो नबुझेको कारणले उनीहरू गलत काम गरिरहेका थिए।
Therefore, Jesus, by seeing them, he had compassion on them.
त्यसै कारणले प्रभु येशूले जब उहाँहरूलाई हेर्नुभयो, प्रभु येशूको हृदयमा ती व्यक्तिहरूप्रति दया पलायो, उहाँलाई दया भरियो, दयाले भरिनु भयो।
You know what is compassion?
दयाले भरिनु भएको भन्नुभएको के हो बुझ्नुहुन्छ तपाईँहरूले?
The compassion means melting the heart.
भित्र हृदय दुख्नु, भित्र मन दुख्नु भनेको, हृदय चकनाचुर हुनु भनेको,
Great, yeah. Experiencing great mental pain.
मन दुख्नु भनेको, कसैलाई कसैको निराशपन देखेर, कोही मान्छेको तकलिफको अवस्था देखेर भित्र हामीलाई पनि मन दुख्नु, भित्रबाट आँसु आउनु।
And then he began to teach and preach.
अनि त्यसपछि फेरि पनि उहाँले चेलाहरूलाई, ती व्यक्तिहरू, चेलाहरूको साथमा ती व्यक्तिहरूलाई प्रचार गर्न थाल्नुभयो, शिक्षा दिन थाल्नुभयो।
And the disciples also were listening to that.
अनि चेलाहरूले पनि सुन्न लागे।
But they were not listening with gladness.
तर चेलाहरू चाहिँ त्यो खुसीसँग मुख यसरी हाँसिलो मुखले चाहिँ सुनेका थिएनन्।
So they were probably waiting, Jesus, when are you going to stop?
सायद चेलाहरूले सोच्दै थियो होला, प्रभु येशूले कतिखेर यो प्रचार गर्नलाई रोक्नुहुन्छ, बन्द गर्नुहुन्छ, समाप्त गर्नुहुन्छ भनेर सोचेका थिए होला।
And Jesus went on and on and on.
प्रभु येशूले प्रचार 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 गरिरहनुहुन्थ्यो।
Finally, it was almost in the evening.
र प्रचार गर्दा गर्दै घाम डाँडामा बसेर रात पर्ने बेला भयो।
Then among the disciples, there was some talk.
अनि चेलाहरू एकअर्कामा गनगन गनगन गर्न थाले, खासखुस खासखुस गर्न थाले।
What is Jesus doing?
यो प्रभु येशूले के गरिरहेको छ?
Time.
रात परिसक्यो, टाइम ओभर भइसक्यो, अब रोक्नुपर्ने घाम अस्ताउने बेला भइसक्यो,
He doesn't know to stop. Ask him to stop.
रोक भनौँ कि क्या हो,
He needs to go home.
हामीलाई घर पनि जानुपर्छ। सायद यस्तै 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 गफ गऱ्यो होला।
It's evening.
साँझ पर्न लागिसक्यो, 20,000 मान्छे छन् यहाँ, हाम्रो पनि पेट खाली छ, के पेटमा केही छैन, केही छैन हाम्रो पेटमा।
20,000 people. Tummy empty. No biryani, nothing, no kukus, nothing. It is in a desert place.
यो मरुभूमि छ, खाली ओपन एरिया छ, केही छैन।
No Bangkok restaurant or
Thailand र के कुनै रेस्टुरेन्टहरू, केएफसीहरू केही पनि छैन त्यहाँ।
nothing is there. And there's no place, nowhere that people can sleep.
अनि यहाँ त सुत्ने ठाउँ पनि छैन।
Jesus, what are you doing?
पछाडि पछाडि मात्रै भनेको नि सुन्ने गरेर होइन, फेरि प्रभु तपाईँले के गर्दै हुनुहुन्छ सुन्ने गरेर त उहाँ त प्रचार गरिरहेको छ नि।
Finally, we can see here something happened.
अनि अन्त्यमा हामी एउटा घटना देख्छौँ
Verse 35.
35मा,
When it was already quite late, his disciples came to him and said, "This place is desolate and it is already quite late."
यो ठाउँ मरुभूमि हो र यहाँ समयले रात पर्ने बेला भइसक्यो भनेर चेलाहरूले प्रभु येशूलाई भन्नुभयो।
I believe it could be the leadership of Peter. Peter is the leader.
मेरो विचारमा त्यो 12 जनाको अगुवा चाहिँ पत्रुस नै थिए। सायद पत्रुसले नै छुच्चा हुँदै यसरी प्रभु येशूको साथमा गएर भन्नुभयो होला।
So probably everybody told Peter, you go and tell Jesus.
सायद पत्रुसलाई नै धक्का पऱ्यो, तिमी अलिक बोल्छौ नि, अलिक सिपालु छौ नि, भन भन गरेर सायद भनेर बाँकी 11 जना चेलाहरूले पत्रुसलाई नै प्रभु येशूसँग पठाउनु भयो होला।
So Peter said, I cannot go alone. You all come with me, but stand behind me. I will talk.
म एक्लै जान्न, तपाईँहरू पनि मेरो साथमा आउनुहोस् अनि हामी सबै जम्मा भएर भन्ने भनेर ग्रुपै आयो होला।
So they all come to Jesus now.
अनि सबै 12 जना प्रभु येशूको नजिक आए।
Master, please stop.
गुरुज्यू रोक्नुहोस् न, यी मानिसहरूलाई जान दिउँ, रात पर्ने बेला भइसक्यो।
Send these people away. It is time too late. Jesus looked at them.
अनि प्रभु येशूले ती चेलाहरूलाई हेर्नुभयो,
Yes, I understand it is late.
हो म बुझ्दछु साँझ पर्न लाग्यो।
So what should we do?
अनि हामी
Jesus.
त चेलाहरूलाई प्रभुले भन्नु, हामी के गरौँ त चेलाहरूलाई भनेर, अब के गरौँ त भनेर चेलाहरूलाई सोध्दै हुनुहुन्छ।
But Peter, maybe Peter might have said two options.
सायद पत्रुसले नै त्यहाँ भन्यो होला, दुईटा कुराहरू छन्।
Number one, have the benediction right now and send the people away.
एक नम्बरमा अन्तिम आशिषको प्रार्थना गरौँ र पठाइदिनुहोस्।
Don't sing, that nothing at all, no, nothing, just the benediction and ask people to go.
अन्तिम प्रार्थना पनि नगर्ने, भजन पनि नगाउने, नगाउने पनि केही नगर्ने, अन्तिमको आशिषको प्रार्थना गर्ने अनि पठाइदिने,
Send them away and solve the problem.
अनि सबैलाई घर जान दिनुहोस्, अनि समस्या पुरै समाधान हुन्छ।
Disciples saw that as a big problem.
चेलाहरूले त्यो समयमा एकदम ठुलो समस्या हुन लागेको देखिरहेथे।
20,000 people was a problem for disciples.
अब 12 जना चेलाहरूको निम्ति 20,000 मान्छे त समस्यै समस्या हुने भयो।
But for Jesus, that was an opportunity.
तर प्रभु येशूको निम्ति त्यो चाहिँ सुवर्ण मौका थियो।
That's the difference between the perception of Jesus and the disciples.
दुईजना मानिसहरूको, चेलाको समूह र प्रभु येशूको ग्रुप, प्रभु येशूको विचार यही कुरामा फरक थियो।
When the 20,000 people come with real spiritual hunger,
20,000 मानिसहरू आत्माको प्यासामा प्रभुको वचन सुन्नको निम्ति पछ्याउँदै आइरहेका छन्।
They came to listen to the words of Jesus
परमेश्वरको वचन सुन्नको निम्ति ती मानिसहरू आइरहेका छन्,
because they were looking for a shepherd.
किन उनीहरूले असल गोठाला खोज्दै थिए।
And Jesus is the good shepherd.
अनि प्रभु येशू असल गोठाला हुनुहुन्छ।
And the shepherd began to speak
अनि गोठालाले पक्कै पनि निश्चय रूपमा आफ्नो भेडाहरूलाई बोल्ने काम गर्छ।
with compassion, with pain in the heart.
अनि हृदयमा दया पलाएर दयाले भरिएर बोल्दै हुनुहुन्छ उहाँ चेला मानिसको बिचमा।
And when the people heard Jesus saying, they were feeling so confident and they were all listening to Jesus.
जब प्रभु येशूको मुखबाट निक्लेको वचनहरू ती मानिसले सुन्दै थिए, सुन्न लागे, उनीहरू हृदयमा खुसीले भरिए, विश्वास पलाए र ध्यानसँग परमेश्वरको वचन सुन्न लागे।
That's why Jesus didn't look at his watch. The people also didn't look at the watch. Only disciples look at the watch.
यसै कारणले ती मानिसले, भिडहरूले पनि समयको वास्ता गरेका छैन, प्रभु येशूले पनि समयको वास्ता गर्नु भएको छैन, तर त्यो 12जना चेला चाहिँ घडी हेरे हेरै गर्दैछ।
Because all the time, the disciples were thinking this 20,000 people is a big problem for them.
12जना चेलाहरूको दिमागमा चाहिँ यो 20,000 मानिस चाहिँ समस्याको गोरे, समस्याको भिड हो भनेर सोचिरहेछन्।
But for Jesus, that was a great opportunity to help those people spiritually.
तर येशू प्रभुले, तर प्रभु येशूको निम्ति चाहिँ ती मानिसहरूलाई सत्यको मार्ग, अनन्त जीवनको सुसमाचार सुनाउने चाहिँ एकदमै ठुलो मौका हो भनेर सुनाइरहनु भएको थियो।
That is the mindset of a spiritual person.
आत्मिकी मानिसहरूको जो आत्माबाट प्रभुको सेवाकाई गर्छ नि, उनीहरूले पनि अरूहरूको निम्ति यस्तै तिर्सना गर्नुपर्छ।
Same thing, 20,000 people, one person see as an opportunity. 12 people see that as a problem.
20,000 मानिसको समूह, एकजना व्यक्ति प्रभु येशूको निम्ति एकदमै ठुलो सुनौलो मौका, तर 12जना मानिसको निम्ति चाहिँ ठुलो समस्या भइरहेछ त्यहाँ।
A little girl was sitting on a river bank.
Sorry,
A little girl was sitting on a river side.
एउटा सानो बहिनी केटी नदीको किनारमा बसिरहेको थियो।
And she saw a spider fell into the water and about to drown.
अनि त्यो सानो बहिनीले चाहिँ माकुरा त्यो पानीमा झरेको देखिन्।
And this girl was so compassionate about the spider.
अनि त्यो पानीमा खसेको माकुरा देखेर त्यो बहिनी सानो जवान सानो केटीको हृदयमा दया पलायो।
So she was trying to save the spider with her finger.
अनि औँलाले त्यो नदीमा पसेको माकुरालाई उसले बाहिर निकाल्न खोज्दैछ।
Every time she touched the spider with her finger, the spider used to bite her back.
उसले त्यो बहिनी, त्यो सानो केटीले त्यो पानीमा गएर औँलाले यसरी माकुरालाई निकाल्न खोज्छ, तर जब औँला त्यहाँ पुग्छ, माकुराले चाहिँ टोक्ने काम गर्छ औँलालाई।
She takes the hand out
उसले फेरि हात तान्छ
and then she squeezes the blood, the poisonous blood out.
अनि त्यो टोकेको ठाउँमा उसले निचोरेर त्यो विषले भरिएको रगतलाई बाहिर निकाल्छ,
See, the spider is poisonous.
किनभने माकुराको टोकाइ विषालु हुन्छ।
When the spider bites, the poison goes into the finger.
जब माकुराले टोक्छ अनि त्यो विष चाहिँ औँलाद्वारा शरीरमा सर्छ।
So she squeezed the poisonous blood out.
जुन ठाउँमा माकुराले टोक्यो त्यही नै रगत आउँछ अनि उसले त्यो निचोरेर त्यो विषलाई बाहिर फालिरहेछ।
And again tried to save the spider.
फेरि पनि त्यो पानीमा तैरिरहेको माकुरालाई तान्नुलाई त्यही औँला उसले डुबाउँछिन्।
Again the spider was biting back.
फेरि पनि त्यो माकुराले उल्टै त्यही औँलामा टोकिदिन्छ।
Yeah, somebody was passing by.
अनि अर्को कोही मान्छे त्यहाँबाट यसो जाँदै गरेको हुन्छ।
And that person told this girl,
अनि त्यो मान्छेले त्यो केटीलाई भनिन्,
"Why do you bother?
तिमीले यो काम किन गरिरहेछौ?
You were trying to save the spider.
तिमीले माकुरालाई बचाउन खोजिरहेको छौ,
And the spider was biting back.
तर माकुराले उल्टै तिमीलाई नै टोक्दैछ।
You stop this saving business and you go your way."
त्यसलाई बचाउने काम बन्द गर र तिमी जाऊ।
You know what she said?
अनि त्यो केटीले के भनिन् थाहा छ?
It is in the spider, the spider's nature is to bite me back.
माकुराको काम नै टोक्ने हो।
Because the spider knows only to bite.
माकुराले सिर्फ टोक्नु मात्रै जानेको छ।
Even if I am there not to harm but to save, still it knows only to bite.
Even म त्यहाँ चाहे म त्यहीँ जाउँ, मैले उसलाई केही नगरौँ र पनि उसले आएर उसको काम टोक्ने मात्रै हो।
And that's why it bites me.
त्यसकारण उसले मलाई टोक्यो।
I don't have any problem, let it bite.
उसले मलाई केही मुस्किल छैन, उसले मलाई टोकोस्,
But my nature is to save the spider.
तर मेरो काम हो त्यो माकुरालाई बचाउने।
Even if it bites me, I want to save it.
उसले मलाई टोके तापनि म यो माकुरालाई बचाउन चाहन्छु।
That's what Jesus showed us.
परमेश्वर प्रभु येशूको विचार चाहिँ यस्तै हो। उहाँको
Jesus came to save the sinners.
प्रभु येशू चाहिँ पापीहरूलाई बचाउनको निम्ति आउनुभयो,
What did we do with him?
तर मानिसहरूले प्रभु येशूलाई के गर्नुभयो?
Just like the spider was biting back the person who came to save, we were biting back, we nailed him on the cross.
जसरी माकुरालाई बचाउन लाग्दा माकुराले त्यो बचाउने व्यक्तिलाई टोकेका थिए, त्यसरी नै पापीहरूलाई बचाउनु प्रभु येशू यस धरतीमा आउँदाखेरि तिनै मानिसहरूले प्रभु येशूलाई हातमा काँटी, खुट्टामा काँटी ठोकेर क्रुसमा चढाएका थिए।
We behaved like the spider
हाम्रो व्यवहार चाहिँ माकुराका जस्तै छ।
because we were poisonous inside. The sin is the poison. हामीभित्र पाप लुकेको छ, त्यो पापको कारणले हामीबाट विषालु शब्दहरू निक्लिन्छ। And that was in our nature.
त्यो चाहिँ हाम्रो मान्छेको स्वभाव हो।
We cannot but all the time bite back and harm people because of a poison within us.
हामीमा पाप लुकेको कारणले, हामीमा पापी स्वभाव भएको कारणले जहिले पनि मानिसहरूलाई सताउने, टोक्ने, उनीहरूलाई मन दुखाउने, चोट पुर्याउने काम मात्रै हामी गर्छौँ।
When Jesus was beaten and bruised and ridiculed, did he go back and say, oh, no, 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 I cannot do this?
जब प्रभु येशूलाई मानिसहरूले कुट्न थाले, उहाँलाई कोर्रा लगाउन थाले, थुक्न थाले, के प्रभु येशूले पुगे पुगे अब प्रचार गर्दिन भनेर भन्नुभयो?
He didn't say that.
उहाँले त्यसो भन्नु भएन।
Finally, when the Roman soldiers nailed him on the cross and crucified,
अन्तमा रोमी सिपाहीले उहाँलाई कलवरी क्रुसमा हातमा काँटी, पाउमा काँटी ठोकेर झुन्ड्याए।
what did he say?
उहाँले के भन्नुभयो अन्त्यमा?
Forgive them, Father.
पिता, यी मानिसलाई माफ गर्नुहोस्, उनीहरूले के गरिरहेका छन् जान्दैनन्, क्षमा गर्नुहोस्।
They don't know what they are doing. Spider doesn't know what they are doing.
माकुराले के गर्दैछ उसलाई थाहा हुँदैन,
Therefore, Father, forgive them. त्यसकारण पिता यी मानिसलाई क्षमा गर्नुहोस्, I will save them.
म उनीहरूलाई बचाउने छु।
At the cost of my blood and life, I will save them.
मेरो शरीरबाट भएको रगत र मेरो जीवनले म उनीहरूलाई बचाउने छु।
And that's what we did, and that's why we are believers now.
उहाँले त्यो गर्नुभयो, त्यसकारण आज हामी विश्वासी भएका छौँ। हालेलुया।
And that is the compassionate heart of Jesus.
त्यस्तो प्रकारको दयाले भरेको हृदय चाहिँ प्रभु येशूको थियो त्यतिखेर।
So coming back to this story,
अब हामी यो कहानीमा, यो कथामा जाउँ फेरि।
Jesus asked them what to do. Disciples, you tell me how we can solve the problem.
अनि प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, त अब हामी के गरौँ त?
And they have two answers.
अनि चेलाहरूले दुईटा उत्तर दिए।
One answer is send them away.
एउटा उत्तर यिनीहरूलाई पठाइदिनुहोस्,
Second answer, make a small collection
दोस्रो उत्तर अलिअलि पैसा उठाउँ,
and collect about 200 denarii.
200 dinner जति उठाउँ,
Go to a town and buy some bread,
सहरमा गएर रोटी किनेर ल्याउँ,
and then cut the bread into small pieces and give each one a small piece.
अनि सासानो टुक्रा बनाएर काटौँ, अनि एक एक टुक्रा सानो सानो टुक्रा यिनीहरूलाई दिउँ,
Something to eat, that's all.
अलिअलि खान पाओस्।
Not enough to fill the tummy or to feel them hungry, full.
अघान्जे पेट भरिन्ज्याल, अघान्ज्याल होइन, अलिअलि टुक्रा चाहिँ खाना खाओस्, रोटी खान पाओस्।
Because 20,000 people are here and we don't have much money.
किनभने 20,000 मान्छेहरू छन्, हामीसँग धेरै पैसा छैन, प्रशस्त पैसा छैन।
But if you pass around the offertory bag,
जब उनीहरूले यताउति हेरे त्यहाँनिर
maybe we will get about 200 denarii.
सायद 200 डिनर जति त्यहाँ होला।
200 denarii means 1 year's wage of a laborer.
200 dinner भनेको त्यतिखेर त्यहाँ एउटा लेबरले सालभरि कमाउने पैसा हो,
That's all.
त्यति नै हो।
With that one, 2,000 people cannot, 20,000 people cannot be fed.
अनि 20,000 मानिसको लागि त्यसले त पुग्दैन।
But that was the suggestion that disciples put forward to Jesus.
यस्तो प्रकारको सल्लाह चाहिँ चेलाहरूले प्रभु येशूलाई दिए त्यतिखेर।
We read in 37.
हामी 37 पढ्छौँ यो कुरा।
He answered them, you give them something to eat.
प्रभु येशूले उनीहरूलाई भने, तिमीहरूले नै यिनीहरूलाई केही खानेकुरा देऊ।
Jesus was asking these murmuring disciples, You give them, these 20,000 people, something to eat.
प्रभु येशूले उल्टै त्यो चेलालाई जुन गनगन गरिरहेका थिए त्यो चेलालाई भन्नुभयो, तिमीहरूले नै केही कुरा यिनीहरूलाई देऊ।
You see, you can imagine the situation.
यो एकदमै एकदमै दिमाग खराब हुने अवस्था त्यहाँ भइरहेछ।
They were not at all happy about Jesus doing this one.
एक नम्बरमा त उनीहरू त्यहाँ त्यो कुरामा खुसी छँदै छैनन्।
Now Jesus is asking them, you feed them.
अब अर्कोचोटि भन्छ त तिमीहरूले नै यिनीहरूलाई केही बन्दोबस्त गर भन्दै हुनुहुन्छ।
They might be really, really angry with Jesus.
वास्तवमै ती चेलाहरू त्यतिखेर पक्कै रिसायो होला।
So they said, send them away
र उनीहरूले भने, त पठाइदिनुहोस् यिनीहरूलाई, हामी कि त यिनीहरूलाई पठाइदिउँ कि त हामी पैसा उठाउँ।
or make a collection. That verse 37 says, and they said to him, shall we go and spend 200 denarii bread and give them something to eat?
अनि चेलाहरूले उहाँलाई भन्नुभयो कि त 200 दिनार जतिको रोटी किनेर केही खानेकुरा उनीहरूलाई हामीले खानेकुरा दिउँ त?
The something to eat means a small piece of bread. That's all.
केही कुरा, केही भनेको यति यति दिने क्या, खाजा भन्दा पनि त्यसको नि आधी अलिअलि मात्रै।
Someone who is hungry and probably didn't eat for the whole day, at the evening you give them a small piece of bread. What's going to help him?
उदाहरण, एउटा मान्छे दिनभरि केही खाएकै छैन, भोकले रन्थनेको मान्छेलाई बेलुका यति खानेकुरा दिनु भने त्यो व्यक्तिले के गर्छ होला?
And that was the suggestion by the disciples.
चेलाहरूले यही भन्दैछ यहाँनिर, येशूले भन्नुभएको नि चेलाहरूले चाहिँ यही भन्दैछ।
Not Jesus. When Jesus asked them, you feed and let me know how we are going to feed them.
प्रभु येशूले भन्नुभयो तिमीहरूले नै यिनीहरूलाई केही खानेकुरा खुवाऊ।
This was their answer. We just get one small piece of kupus, everybody.
यस्तै भन्नु भनेर चाहिँ भनिरहेको छ वचनमा पनि, 200 दिनार उठाएर के सहरमा गएर केही रोटी ल्याऊ, टुक्रा टुक्रा गरेर यति यति खानेकुरा देऊ।
Jesus said, no, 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 no. That's not good.
अनि प्रभु येशूले भन्नुभयो हुन्न हुन्न हुन्न,
They are a sheep without the shepherd.
यी मानिसहरू गोठाला बेगारको भेडाहरू हुन्
Now they are very hungry physically also.
र उनीहरू शरीरमा पनि भोकाएका छन्।
You have to give them something that they will all be full.
तिमीहरूले नै यी व्यक्तिहरूलाई अघाइन्जेल खानेकुरा, केही खानेकुरा देऊ।
They were wondering, how is the on earth is it possible?
चेलाहरू भन्नु त कसरी दिने, कहाँबाट ल्याएर दिने, उनीहरू छक्क पर्छन्।
Jesus asked them, what do you have?
अनि प्रभु येशूले भन्नुभयो,
Go and find out.
गएर हेर के छ तिमीहरूसँग।
Verse 38.
हामी 38मा पढ्छौँ।
And he said to them, how many loaves of bread do you have?
अनि
Go and look.
प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, कतिवटा रोटी छ तिमीहरूसँग, गएर हेर।
So all the 12 disciples began to go in different directions, find out where is anything there.
अनि 12जना चेलाहरू त्यो मान्छेहरूको भिडमा गए, कता कसले के पोको बोकेको छ, कसको हातमा के छ भनेर कोही यताउता कुद्न थाले।
And then Andrew found out a boy having a lunchbox.
अनि अन्ड्रियास भन्ने चेलाले एउटा केटाको टिफिन क्यारियर भेट्यो। टिफिन क्यारियर क्या, tiffin carrier.
Yeah, he went and talked to this lad, this boy.
अनि अन्ड्रियासले सोधे त्यो जवान केटोलाई, यहाँ के छ?
So what is this? This is the lunchbox that my mommy gave me.
यो त मेरो टिफिन दिउँसो खाना बोक्ने हो, यो त आमाले मलाई दिनुभएको।
What do you have inside?
भित्र के छ भन न त।
5 bread and 2 fish.
5वटा रोटी र 2टा माछा छ, मेरो लागि हो, तपाईँको लागि होइन भनेर त्यो बालकले भन्दैछ।
That's for me. And probably Andrew said, give it to me.
अनि त्यो अन्ड्रियास भन्ने चेलाले मलाई देऊ न त, मलाई देऊ।
No, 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 that's for me.
अनि त्यो केटाले भन्छ, हुन्न हुन्न, तपाईँलाई होइन, त मलाई दिनुभएको मेरो मम्मीले।
Then probably I imagine that Andrew went and told Jesus that there's a boy here who has got 5 loaves and 2 fish.
अनि अन्त्यमा प्रभु येशू कहाँ गएर त्यो अन्ड्रियास भन्नेले चेलाले भनेर गएर भन्नुभयो, प्रभुज्यू, गुरुज्यू, त्यहाँ एउटा केटो छ, त्यसको साथमा 5वटा रोटी र 2टा माछा छ भन्ने खबर लिएर गयो होला।
And probably Jesus asked Andrew to bring the boy.
अनि प्रभु येशूले अन्ड्रियासलाई भन्नुभयो होला, त्यो केटोलाई यहाँ लिएर आऊ।
So he was escorted to Jesus.
अनि त्यो केटो प्रभु येशू कहाँ ल्याइयो।
Probably Andrew was holding his hand
अन्ड्रियासले त्यो केटाको हात समाएर तान्दै तान्दै येशू कहाँ ल्याउनु भयो,
and bringing him to Jesus.
अनि प्रभु येशू कहाँ ल्याइ पुर्याउनु भयो।
And when he came to Jesus,
अनि जब त्यो बालक त्यहाँ आइपुग्यो,
probably Jesus might have told him, did you hear the message? Did you hear the message?
अनि त्यो बालकलाई सोध्नुभयो, तिमीले वचन सुन्यौ?
Are you happy that you have come?
के तिमी खुसी छौ यहाँ आउँदाखेरि वचन सुन्नमा?
And what is in your hand?
अनि तिम्रो हातमा के छ?
Bread fish, will you give it to me?
रोटी, माछा के तिमीले मलाई दिन सक्छौ?
Yes, Jesus, I give it to you.
हजुर प्रभुजी, म दिन्छु तपाईँलाई।
Not to Andrew.
त्यो अन्द्रेसलाई होइन, चेलालाई होइन।
So he gave the 5 fish and the 5 bread and 2 fish to the hands of Jesus.
अनि पाँचवटा रोटी र दुईटा माछा त्यो बालकले, त्यो केटोले प्रभु येशूको हातमा दिनुभयो।
And Jesus is now holding the 5 bread and the 2 fish.
अनि प्रभु येशूले त्यो पाँचवटा रोटी र दुईटा माछा हातमा लिनुभयो।
And probably the boy will be looking like this.
सायद त्यो केटो चाहिँ हातमा समातेर टुवा परेर हेरिरहेको थियो होला,
I don't know what Jesus is going to do.
अब के गर्ने, प्रभु येशूले के गर्नुहुन्छ थाहा छैन।
And Jesus told the disciples,
अनि प्रभु येशूले चेलाहरूलाई भन्नुभयो,
20,000 people all around.
यो हामी धेरै, हाम्रो बिचमा 20,000 जति मान्छेहरू छन्।
Ask them to sit 50 in a row or 100 in a row. Ask them to sit down.
चेलाहरूलाई प्रभु येशूले भन्दै हुनुहुन्छ, करिब करिब यो मानिसहरूलाई 20,000 जति छन्, 50-50 र 100-100 लाइनमा बस भनेर भन्दै हुनुहुन्छ, अर्डर गर्दै हुनुहुन्छ। यहाँनिर
Verse 40, we read.
40मा भेट्छौँ यो कुरा।
They sat down in groups of hundreds and fifties.
100-100 र 50-50 लाइनमा मानिसहरूलाई बसाउ, चेलाहरूलाई भन्दै हुनुहुन्छ।
So what the people will be thinking now?
अब सोच्नुहोस्, त्यो चेलाहरूले के सोच्दैछ होला?
They're all asked to sit down to eat a feast.
ती सबै मान्छेहरूलाई माछा र रोटी खानलाई बसाउनु परेको छ त्यहाँ।
But there's no food to be served.
त्यहाँ खानको निम्ति, दिनुको निम्ति, बाँड्नको निम्ति खानेकुरै छैन।
The only food there is what Jesus is holding in his hand.
त्यहाँ बाँड्नको निम्ति प्रभु येशूको हातमा त्यही पाँचवटा रोटी र दुईटा माछा मात्रै छ।
And everybody is looking at Jesus.
अनि सबै मानिसहरूले प्रभु येशूलाई नै हेर्दैछन्।
They know that Jesus is not a human being, he is God.
ती मानिसहरूलाई थाहा छ प्रभु येशू चाहिँ साधारण मान्छे होइन, उहाँ प्रभु हुनुहुन्छ भनेर।
So Jesus took those 5 loaves and 2 fish.
प्रभु येशूले त्यो पाँचवटा रोटी र दुईटा माछालाई हातमा लिनुभयो अनि उठाउनुभयो अनि स्वर्गतिर उठाउनुभयो अनि परमेश्वरसँग भन्नुभयो, प्रभुज्यू, पिता, यहाँ 20,000 मानिसहरू छन्, ती सबै उनीहरू आत्मामा भएका छन्, हामी सबै भोकाएका छन्, हामीसँग यति मात्रै छ।
And he lifted up to heaven and asked his father, Father, 20,000 people and 13 of us here. We are all hungry. We have only this much. Lord, bless this.
प्रभु यसलाई आशिष दिनुहोस्, मेरो पिता परमेश्वर यसलाई आशीर्वाद दिनुहोस्।
My Father, please bless this. Amen.
Amen.
And then he began to break it.
अनि प्रभु येशूले ती रोटीहरूलाई भाँच्न थाल्नुभयो
And he broke it and asked Peter, Peter, come here.
अनि टुक्रा टुक्रा बनाएर पत्रुसलाई भन्नु, पत्रुस यहाँ आऊ।
And he gave to Peter.
अनि पत्रुसको हातमा दिनुभयो।
Then again comes Jesus holding the bread.
अनि फेरि समाइरहनु भएको छ रोटी,
He gave to John.
अनि यूहन्नालाई दिनुभयो।
He went there.
अनि ऊ बाँड्न गयो।
Then suddenly the 5 loaves of bread become 10, 20, 100. It began to multiply.
पाँचवटा रोटी थियो त्यहाँ त जति बाँड्यो उति थपिँदै, जति बाँड्यो उति थपिँदै, झन् धेरै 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 त्यहाँ त चाङ लाग्न थाल्यो रोटीको।
And they had some basket. They brought the basket and filled the basket with bread and began to serve 110, 15, all of the people.
अनि उनीहरूले बास्केट ल्याए एउटा अनि त्यो बास्केटमा ल्याएर रोटी सबैलाई बाँड्न थाले, बाँड्दै बाँड्दै गए।
Everybody was satisfied.
सबै मानिसहरू पेट भरिभरि खाएर अघाए।
Verse 42.
हामी 32-42 भेट्छौँ।
They all ate and were satisfied.
ती सबै मानिसहरूले खाएर अघाए, तृप्त भए।
What was the disciples' suggestion?
चेलाहरूको के सल्लाह थियो प्रभु येशूलाई?
Give them a small piece of kubus.
सासानो टुक्रा दिने उनीहरूलाई सल्लाह थियो चेलाहरूको।
Now we read every 120,000 people were satisfied, they were full in their tummy.
अब चेलाहरूको सल्लाह चाहिँ प्रभु येशूलाई सासानो टुक्राहरू दिउँ भन्ने थियो, तर प्रभु येशूले त्यही पाँचवटा रोटी र दुईटा माछालाई प्रार्थना गरेर बाँडेपछि 20,000 मानिसहरू पेट भरिभरि तृप्त भइन्जेल खाएर अघाए।
This is the story that truly happened in Bethsaida.
बेथसेदा भन्ने ठाउँमा आजभन्दा 2000 वर्ष अगाडि यो सत्य घटेको घटना हो प्रियहरू।
What are the lessons we learn from this story?
यो सत्य घटनाबाट तपाईँ र मैले के शिक्षा पाएका छौँ, पायौँ त आज?
This is a nice, interesting story, right?
सुन्नमा यो तपाईँलाई एकदम रमाइलो लाग्यो होला यो कथा, होइन र?
You agreed? But what we learned from this story?
तपाईँ र हामीलाई सुन्नमा खुब रमाइलो लाग्यो, आहा प्रभु येशूले त यस्तो पो गर्नुभएछ भनेर। तर यसबाट हामीले के शिक्षा पाउँदैछौँ अहिले?
Jesus, every miracle that Jesus did was with a purpose.
प्रत्येक अचम्म र चमत्कारको कामहरू गर्नुभएको छ विशेष योजनाको लागि।
Not to show the people that he is a miracle worker.
मानिसहरूलाई म उहाँ चमत्कारी मानिस हुनुहुन्छ भनेर देखाउनको लागि होइन।
That was not his purpose.
त्यो योजनामा उहाँले यो काम गर्नु भएको छैन।
Every miracle, Jesus had a purpose for people to learn.
प्रत्येक चमत्कारको काम उहाँले गर्नुभयो कि त्यसबाट मानिसहरूले केही कुरा सिकुन् र बुझुन् भनेर।
So from this story, what are the things that we can learn?
र यो कथाबाट, यो सत्य कथा र घटनाबाट मानिसहरूले या तपाईँ र मैले आज केही कुरा सिक्दैछौँ।
I have four lessons.
यहाँ उहाँले भन्नुहुन्छ, मैले चारवटा कुराहरू बनाएको छु।
And these are the four lessons that we should learn.
अनि यो चारवटा कुरा शिक्षा तपाईँ र मैले अनिवार्य रूपमा लिनै पर्छ।
It's very interesting to listen to the story and then go away.
यो एकदम रमाइलो कुरा छ, रमाइलो रमाइलो कथाहरू सुनेर जानको निम्ति चाहिँ।
But these lessons are very important.
तर यो कथा, यो शिक्षा अति महत्त्वपूर्ण छ प्रियहरू।
Lesson number 1.
एक नम्बरको शिक्षा,
We should have the ability to see the need of others rather than focused on our comfort.
एक नम्बरमा तपाईँ र ममा त्यस्तो प्रकारको मन र भावना हुनुपर्छ, आफैलाई हेर्ने होइन तर अरूहरूलाई के भएको छ, उसलाई के कुरो चाहिएको छ भन्ने कुरा बुझ्ने मन भएको हाम्रो हृदय हुनुपर्छ। अरूको मन भावना बुझ्ने प्रकारको हृदय हामीमा हुनुपर्छ।
Our eyes should be open to see the needs of others
हाम्रो आँखा चाहिँ अरूको खाँचो देख्न सक्ने प्रकारको होस्
and not focused on my own comfort.
मेरो आँखाले, हाम्रो आँखाले हाम्रो आफ्नै सुविधाको लागि मात्रै होइन तर अरूलाई के चाहिएको छ भन्ने कुरा देख्न र बुझ्न सकोस्, त्यस्तो प्रकारका आँखा हामीमा होस्।
The disciples wanted to do the picnic,
चेलाहरू वनभोज खानलाई चाहिँ गएका थिए,
but Jesus was ready to forget about the picnic, but shepherd the people.
तर प्रभु येशू चाहिँ पिकनिकलाई भुलेर भेडाहरूलाई खुवाउन चाहन्थे।
Jesus also was very tired.
प्रभु येशू पनि थाक्नु भएको थियो, थाकिसक्नु भएको थियो।
Every day preaching and walking and teaching and doing so many things.
दिनै पछि शिक्षा सिकाउने, प्रचार गर्ने, चङ्गाई गर्ने, दिनै पछिको सेवामा उहाँ पनि थाक्नु भएको थियो शरीरमा।
Yes, he also wanted rest.
उहाँ पनि थकाइ मान्न चाहनुहुन्थ्यो।
That's why he took the disciples for a picnic.
त्यसै कारण त चेलाहरूलाई लिएर उहाँ वनभोज कार्यक्रममा जानु भएको थियो।
There is no problem, there's nothing wrong with the picnic.
त पिकनिकमा चाहिँ कसैले पनि त्यहाँ तकलिफ दिने छैनन् भनेर।
But if there are hungry, lost people over there,
तर त्यहाँ अन्तिम आत्मादेखि भोकाएका मानिसहरू त्यहाँ थिए।
The suggestion to send them away is spiritual blindness.
आत्माको आँखा बन्द भएको मानिसहरूले ती मानिसलाई जान दिनुहोस्, पठाइदिनुहोस् भनेर भन्छन्।
Jesus was moved with compassion.
तर प्रभु येशू हृदयको अन्तस्करण आत्मादेखि नै ती मानिसहरूले देखेर चूर्ण हुनुभएको थियो, दयाले भरिनु भएको थियो।
We should be doing that way.
तपाईँ र म पनि त्यस्तै प्रकारको हुनुपर्छ।
That is the lesson Jesus was trying to teach the disciples.
यही शिक्षा प्रभु येशूले चेलाहरूलाई सिकाउनु भएको थियो।
Yes, we came here for a picnic, but there's a great need, greater need is there. Therefore, for the time being, forget the picnic, let us serve the people.
हो चेलाहरू, हामी पिकनिकमा वनभोजमा आएका थियौँ, तर वनभोजभन्दा अझै ठुलो कुरा त्यहाँ खुवाउनु परेको महत्त्वपूर्ण भएको कारणले हामी तिनीहरूलाई खुवाउँ भन्ने विचार र शिक्षा प्रभुमा थियो।
So that is lesson number 1.
त एउटा एक नम्बरको शिक्षा।
Lesson number 2.
दुई नम्बरको शिक्षा,
Every problem has got a hidden opportunity.
प्रत्येक हरेक समस्याहरूमा त्यसको भित्र केही एउटा सुवर्ण मौका लुकेर बसेको हुन्छ।
They had a big problem of feeding 20,000 people.
20,000 मानिसहरूलाई खुवाउनु पर्ने ठुलो समस्या थियो।
But within that problem, there was an opportunity to see the glory of God.
तर त्यो ठुलो समस्याको भिडमा बिचमा परमेश्वरको अचम्मको महिमा देख्ने सुवर्ण मौका त्यहाँ लुकेर बसेको थियो।
Oh, the glory of God is revealed in that miracle.
त्यो चमत्कारी कार्यक्रम सेवामा परमेश्वरको महिमा त्यहाँ प्रकट भएको थियो।
People knew who Jesus was.
त्यहाँको मानिसहरूले चिने, थाहा पाए येशू प्रभु को हुनुहुन्छ भनेर।
Similarly, in our life,
त्यस्तै तपाईँ र मेरो जीवनमा पनि,
when you are facing a problem,
जब तपाईँको जीवनमा त्यस्तो प्रकारको समस्या र तकलिफहरू आउँछन्,
remember that within the problem, there's a great opportunity for you to know how great is our God.
याद गर्नुहोस्, त्यो तपाईँ र मेरो जीवन र खतरापूर्ण समस्याको बिचमा त्यहाँ एउटा सुनौलो मौका लुकेको हुन्छ, जुनबाट हामी परमेश्वरको महिमा देख्न सक्छौँ। Hallelujah.
An opportunity to learn something.
अनि त्यो सुवर्ण मौकाले हामी केही कुरा सिक्न सक्छौँ, बुझ्न सक्छौँ।
An opportunity to grow in our spirit.
अनि त्यो मौकाले हामी आत्मामा अगाडि बढ्न सक्छौँ, आत्मिक कुरामा।
If there's no problem, we will never learn anything.
यदि तपाईँ र मेरो जीवनमा समस्या आउँदै आएन भने हामी कहिले पनि केही पनि कुरा सिक्न र बुझ्न सक्दैनौँ।
So praise God, Lord, send the problem that we will learn.
प्रभुलाई धन्यवाद भन्नुहोस्, समस्या आओस्।
That's number 2.
अनि दोस्रो नम्बरमा, अब 3 नम्बरमा,
Number 3, human wisdom is foolish to God.
मानिसको विचार परमेश्वरको विचारमा मूर्ख छ।
What are the human wisdom?
मान्छेको सोचाइ कस्तो हुन्छ?
Send the people away.
तिनीहरूलाई पठाइदिउँ।
Take a collection and give them a small piece of bread.
मान्छेको विचार र सोचाइ चाहिँ कि मानिसहरूलाई पठाइदिउँ कि त यी मानिसहरूबाट पैसा उठाउँ भन्ने विचार थियो।
That is the human wisdom.
यो चाहिँ मान्छेको विचार सोच थियो।
And that is foolishness to Jesus.
अनि परमेश्वरको लागि चाहिँ मान्छेको विचार मूर्ख थियो।
And that was limiting the potential of God, limiting the ability of God.
तर परमेश्वरमा चाहिँ एउटा लिमिट हुन्छ।
When there is someone who can feed 20,000 people full, why do you say a small piece of bread is enough by taking an offertory?
जब त्यहाँ 20,000 मानिसलाई तृप्त होइन्जेल, अघाउन्जेल होइन्जेल खुवाउन सक्ने शक्ति प्रभु येशूमा छ भने किन ती मानिसहरूले प्रभु येशूलाई अलिअलि मात्रै दिउँ न भनेर भनेका थिए त?
When you are faced with a problem,
त्यो समस्या चाहिँ ती चेलाहरूकै थिए।
don't rely on human wisdom.
हामी आफ्नै विचारमा कुनै पनि काम नगरौँ।
If you use human wisdom,
यदि हामीले मानवीय विचार प्रयोग गऱ्यौँ भने
you are putting God in a shelf.
अनि हामी परमेश्वरको चेपारोमा पर्छौँ।
You are not allowing God to come into the problem and solve it for you.
यदि हामीले समस्याको बीचमा हाम्रो मानवीय विचार प्रयोग गर्न थाल्यौँ भने हामीले परमेश्वरको योजना र महिमा हाम्रो जीवनमा आउनुबाट रोकेका हुन्छौँ। प्रियहरू,
You are trying to solve it by yourself.
हामी समस्या हामी आफ्नै प्रयासले समाधान गर्न खोज्छौँ, त्यो चाहिँ गलत हो।
That is wrong. When you're faced with a problem,
जब समस्याहरूमा हामी पुग्छौँ,
take the problem to Jesus
त्यो समस्यालाई प्रभु येशूको अगाडि लैजाउँ
and pass the problem to Him to solve it for you.
अनि त्यो समस्यालाई प्रभुको हातमा दिदिउँ हामी।
That's what they should do.
त्यो काम चाहिँ चेलाहरूले गर्नु पर्थ्यो त्यतिखेर।
They were trying to solve the problem by themselves.
ती चेलाहरूले त्यो समस्या आफूले समाधान गर्न खोज्दै थिए।
So Jesus was teaching them a lesson.
अनि चेलाहरूलाई प्रभु येशूले सिकाउनु भयो र यो शिक्षा दिनुभयो,
When you are in a problem,
जब तपाईँ र म समस्या हुन्छौँ,
don't perspire, don't get panic, don't get desperate.
निराश नहुनुहोस्, खिन्न नहुनुहोस्,
Take it to the Lord.
त्यो समस्यालाई प्रभु येशूको अगाडि लैजाउँ।
He can work it out for you.
प्रभु येशूले नै त्यो समस्या समाधान गर्नुहुन्छ।
That's the lesson number 3.
अब यो चाहिँ तेस्रो नम्बरको शिक्षा हो।
Now the fourth lesson.
अब चौथो शिक्षा,
What you have, give it to the Lord.
तपाईँ र मसँग जे छ, जति छ, प्रभुको हातमा दिदिउँ हामी।
He will multiply it
त्यसलाई परमेश्वरले गुणा गुणा बढाउँदै लानुहुन्छ।
and fill you and many other people.
अनि हामीसँग भएको कुरा नै प्रभुलाई दियौँ भने एक नम्बरमा परमेश्वरले त्यसलाई गुणा गुणा बढाएर हामीलाई तृप्त पार्नुहुनेछ अनि हामीबाट अरू पनि तृप्त हुनेछन्।
When the boy gave what he had to Jesus,
जब त्यो केटोले उसँग जे थियो प्रभु येशूको हातमा दियो, प्रभु येशूले आशीर्वाद माग्नुभयो, टुक्रा टुक्रा पार्नुभयो अनि उनीहरूलाई नै दिनुभयो।
Jesus blessed it, broke it, and give them back to them. The boy was full,
त्यो जवान केटा पनि अघाए,
and 20,000 people also were full.
20,000 मानिस पनि अघाएर तृप्त भए।
When you give what you have back to Jesus,
यदि तपाईँ र मसँग जे छ त्यो प्रभु येशूलाई, परमेश्वरलाई दियौँ भने त्यसमा परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ।
He is going to bless it. If you don't give,
यदि दिएनौँ भने
that will not happen.
त्यसको मतलब हामीसँग केही छैन।
What do you have? Let me ask you, my brothers and sisters in Nepali Mandal.
Nepali मण्डलीको बिचमा मेरो दाजुभाइ तथा दिदीबहिनी, तपाईँलाई एउटा कुरा मलाई सोध्न दिनुहोस्।
What do you have in your hand?
तपाईँको हातमा के छ?
You have three things at least.
तपाईसँग तीनटा कुरा हुनुपर्ने।
You have time.
एक नम्बरमा समय।
You have a life.
तपाईसँग समय छ, जीवन छ।
Give the time to Jesus.
समय प्रभुलाई दिन जा सिक्नुहोस्।
Or give your life to Jesus.
आफ्नो जीवन प्रभुलाई दिनुहोस्।
He will bless that life
त्यो तपाईँ र मेरो जीवनलाई परमेश्वरले आशिष दिनुहुनेछ
and make you a blessing.
अनि तपाईँ र मलाई आशिषित तुल्याउनु हुनेछ।
Many other people will be blessed because of you.
अनि तपाईँ र मेरो आशिषित जीवन देखेर अरूहरू पनि आशिषित बन्नेछन्।
I did this one day.
उहाँले त्यो गर्नुभयो कुनै दिन।
I said, Lord Jesus,
अनि उहाँले भन्नुभयो, प्रभु येशू, म तपाईँको,
I am yours. Take all of me.
मेरो सबै कुरो तपाईँलाई नै,
Do whatever you want with me.
तपाईँको इच्छाअनुसार मलाई चलाउनुहोस्।
I surrendered my life.
म तपाईँलाई मेरो जीवन तपाईँमा सुम्पिन्छु।
And he took me.
अनि उहाँले मलाई उठाउनु भयो, मलाई आशिष दिनुभयो।
And he blessed me. And sometimes he break me also.
कुनै बेला मलाई टुक्राउनु पनि हुन्छ, ठिकै छ,
But that's okay. Then I become a blessing to other people.
झन् म अरूको निम्ति आशिषित बन्दैछु।
Do you want to do that?
के तपाईँ हामी पनि त्यस्तो बन्न चाहन्छौँ?
Give your life to Jesus.
तपाईँ पनि आफ्नो जीवन प्रभुलाई दिनुहोस्।
When you give your life to Jesus, don't think that you're going to lose your life.
जब तपाईँ र मैले हाम्रो जीवन प्रभुलाई दिन खोज्दैछौँ, दिँदैछौँ भने नसम्झनुहोस् मैले मेरो जीवन गुमाउँदैछु भनेर नसम्झनु होला।
When you give your life to Jesus, He is going to bless it and give you back.
जब तपाईँ र मैले हाम्रो जीवन प्रभु येशूलाई दियौँ, परमेश्वरलाई दियौँ भने उहाँले अझै धेरै आशिषित बनाएर हामीलाई वापस दिनुहुनेछ।
Another thing that you have is the talents that you have.
अनि अर्को कुरो यदि तपाईँसँग छ भने तपाईँसँग के योग्यता छ, के जान्नु भएको छ?
Yeah, ability to sing, ability to serve, and ability to reach out and share the word of God. These are all the talents God has given to you.
तपाईँ र हामीसँग केही न केही वरदानहरू परमेश्वरले दिनुभएको छ। बाहिरबाट प्रचार गर्न जाने, प्रार्थना गर्ने, घरेलु सङ्गतिमा जाने, गाउने बजाउने, शिक्षा दिने, विभिन्न प्रकारको वरदान र योग्यता परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ।
You can use all these talents for worldly things. You can use all these talents for worldly things.
हामी यी कुराहरू संसारको लागि प्रयोग गर्छौँ।
But if you are surrendered to Jesus, you are given back to Jesus, then give him the talents also.
यदि तपाईँले प्रभुको सेवा गर्नुहुन्छ भने त्यो तपाईँसँग भएको योग्यता वरदान प्रभुकै निम्ति गर्नुहोस्, दिनुहोस्।
And he will bless it and give you back.
अनि तपाईँलाई धेरै धेरै आशिष बनाएर त्यसमा फर्काउनुहुनेछ तपाईँ।
The third thing that you have,
अनि तेस्रो कुरो जो तपाईँसँग छ,
fulus.
पैसा। पैसा
Big or small, doesn't matter.
थोरै धेरै यसमा केही मुस्किल छैन।
Whatever you have, give it to the Lord.
तपाईँसँग जे छ प्रभुलाई दिनुहोस्।
He will bless it and give you back more.
उहाँले तपाईँलाई आशिष, त्यो तपाईँलाई दिएको थोरै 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 या धेरै जे जति दिनुहुन्छ उहाँले आशीर्वाद दिएर हामीलाई फर्काउनुहुन्छ।
That is the four lessons that we learned from this miracle.
यो चमत्कारी सेवाकाईबाट आज हामीले चारवटा शिक्षा सिकेका छौँ, बुझेका छौँ।
I want to ask you one more question before I stop.
अब यो आजको शिक्षा, आजको वचन रोक्नुभन्दा अगाडि एउटा प्रश्न हाम्रो रेभरेन्डज्यूले सोध्दै हुनुहुन्छ तपाईँ र हामीलाई।
When this boy go back to his home, what will be his story to tell his mommy?
जब यो बालक उसको घरमा फर्केर गएपछि के कथा भन्यो होला? जुन बालकले प्रभु येशूलाई 5वटा रोटी र 2टा माछा दिनुभएको थियो नि, त्यो बालक उसको घरमा गएर फर्केपछि उसको परिवारमा आमाहरूलाई के कुरा भन्यो होला, ल भन्नुहोस् त भनेर सोध्दै हुनुहुन्छ।
He will have. Will he say, Mommy, thank you for giving me the 5 bread that filled my stomach. I was very happy. Thank you, Mommy.
के आमा तपाईँले मलाई त्यो 5वटा रोटी र माछा दिनुभएको थियो, म त्यहाँ प्रचार सुन्न गएको थिएँ, म खाएँ अघाएँ, धन्यवाद मम्मी, के त्यति नै भन्यो होला?
That's the story he's going to tell his mommy? No. Mommy, the 5 loaves that you gave me fed 20,000 people.
हालेलुया। त्यो बालकले पक्कै पनि भन्यो, आमा तपाईँले मलाई 5वटा रोटी र 2टा माछा दिनुभएको थियो, तर त्यसले त 20,000 मानिसहरू तृप्त होइन्जेल अगाइन्जेल खाए भन्यो पक्कै पनि।
I want you also to have a story to tell like that.
अनि तपाईँ र मेरो जीवनमा पनि यो सत्य कथा र घटना अनिवार्य रूपमा शिक्षा छ।
I gave to Jesus what I had.
मैले मसँग जे थियो मैले प्रभु येशूलाई दिएँ, प्रभु येशूले आशिष दिनुभयो,
He blessed it. And I become a blessing to many, many, many people.
अनि यही कारणले म अरू धेरै मानिसका लागि आशीर्वादी भएँ।
That's the story that you should tell.
अनि यो कथा चाहिँ तपाईँ र मैले अरूलाई पनि भन्नै पर्छ।
But everything depends on the first thing, that is give it to the Lord what you have.
पहिलो शिक्षा नै जे छ परमेश्वरलाई दिउँ हामी।
I just want to give you 1 minute to give you. Are you willing to give all of yourself to Jesus, that He will bless you and make you a blessing?
अब मण्डली, एक मिनट आँखा बन्द गरौँ र प्रभुसँग निर्णय गरौँ, मसँग जे छ आजदेखि प्रभु तपाईँकै हो भनेर यो निर्णय लिन सक्नुहुन्छ भने निर्णय लिएर परमेश्वरको चरणमा जानुहोस् भनेर एक मिनटको समय हाम्रो आदरणीय रेभरेन्सीले हामीलाई दिँदै हुनुहुन्छ।
This is the time that you deal with Jesus.
यो समय प्रभु येशूको नजिक जाने समय हो।
You heard how Jesus dealt with 5 loaves of bread.
तपाईँ र मेरो जीवन कस्तो छ? पाँचवटा रोटी जस्तो मात्र होइन।
Do you want to give yourself completely to the Lord?
के तपाईँ हामी पूर्ण रूपमा हाम्रो जीवन प्रभुलाई दिन चाहन्छौँ?
Do you have a desire
के तपाईँसँग यो मन छ अहिले?
to serve the Lord and to see the need of other people?
के तपाईँको यस्तो प्रकारको मन छ, परमेश्वरको सेवा गर्ने र अरू खाँचोमा परेको मानिसहरूलाई हेर्ने र दिने मन तपाईँको हृदयमा छ?
If your answer is yes,
यदि तपाईँ र मेरो उत्तर हो भन्ने छ भने,
yes, Lord, I've surrendered my whole life to you.
ज्यू प्रभु, म पूर्ण रूपमा आफूले आफूलाई तपाईँमा समर्पण गर्दछु प्रभु।
Lord, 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 use me.
प्रभु, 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 मलाई तपाईँको कामको निम्ति चलाउनुहोस्।
Lord, Lord, break me.
प्रभु, मलाई तोड्नुहोस् अनि मलाई बढाउँदै लानुहोस् अनि प्रयोग गर्नुहोस् तपाईँको निम्ति।
Mold me and use me. I am always yours.
म सधैँ सधैँको लागि तपाईँको हो परमेश्वर।
If this is your prayer,
यदि यो प्रकारको हाम्रो प्रार्थना छ भने,
I want you to just stand up wherever you are so that I can pray for you.
यदि त्यस्तो प्रकारको प्रार्थना तपाईँ हामी मध्ये कसैको छ भने उभिनुहोस् ठाउँैबाट, जहाँ बस्नुभएको छ त्यहाँबाट उभिनुहोस्।
If you have made that commitment, stand up wherever you are, and I'm going to pray for you.
यदि यस्तो प्रकारको निर्णय तपाईँले लिनुभएको छ भने बसेकै ठाउँबाट उठ्नुहोस् र हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ।
Anyone? Lord, I am completely yours.
Hallelujah.
Lord, use me, fill me.
यस प्रभु, मलाई भर्नुहोस्।
Dear Lord, we thank you for this moment.
प्यारो प्रभु, धन्यवाद दिन्छु यो सुन्दर समयको लागि।
Thank you for the words that came to me,
प्रभु, धन्यवाद यो वचनबाट हामीलाई धुनु भएको लागि।
that you are a God who is miraculous Jesus.
तपाईँ महिमा र चमत्कार गर्ने परमेश्वर हुनुहुन्छ।
Whatever is given to you, you will bless and multiply.
जे सुकै हामीले तपाईँलाई दिए पनि त्यसमा तपाईँले गुणौँ गुणा बढाउनुहुन्छ।
Lord, all these dear brothers and sisters who are standing up there,
प्रभु, तपाईँको चरणमा यी सबै दाजुभाइ दिदीबहिनीहरू, प्यारो दाजुभाइ दिदीबहिनीहरू उभिनु भएको छ।
Lord, they are surrendering their life to you.
यस प्रभु, उहाँहरूले पूर्ण रूपमा आफ्नो जीवन तपाईँमा समर्पण गर्दै हुनुहुन्छ।
Lord, take every one of them in your hand.
यस प्रभु, यी प्रत्येकलाई तपाईँको हातमा लिनुहोस् प्रभुज्यू।
Lord, you bless them, bless them, and bless them,
प्रभु, उहाँलाई आशिष दिनुहोस्, आशिष दिनुहोस् र आशिष दिनुहोस् प्रभुज्यू।
that they will be a blessing to others,
अनि उहाँहरू अरूहरूको निम्ति आशिषित बन्न सकोस्,
that they will be useful to you.
अनि ती उहाँहरू तपाईँको निम्ति प्रयोग योग गर्न लायकको बन्न सकोस्,
Make their life different than before.
अनि पहिले भन्दा अर्कै भिन्नै प्रकारको जीवन उहाँहरूको जीवनमा परिवर्तन गर्नुहोस्।
Thank you in Jesus' name.
धन्यवाद प्रभु येशू ख्रीष्टको नाउँमा,
You may please be seated.
आमेन। हामी बस्न सक्छौँ प्रिय मण्डली।
Okay. We have got a great desire
हामीलाई ठुलो मन र इच्छा छ
to express our love to the Lord.
हाम्रो प्रेम परमेश्वरलाई देखाउने।
And that's by participating in this Holy Communion.
त्यसकारण हामीसँग यहाँ पवित्र प्रभु भोज छ।
Jesus, one day, he called the 12 disciples around him.
एक दिन प्रभु येशूले 12 जना चेलाहरूलाई बोलाउनु भयो
And he told them something.
अनि उहाँले भन्नुभयो केही कुरा,
With great desire, I was waiting to have this Passover with you.
मैले तिमीहरूको बिचमा यो ठुलो विचारको साथ यो जुन चाड बनाउँदैछु यहाँनिर,
And he started the Passover.
यो निस्तार चाड मनाउँदैछु यहाँ।
Today? Okay. The 5 people baptized? Okay. I know there are 5 brothers got baptized this afternoon. And who are they?
आज
Can you just stand wherever you were?
बप्तिस्मा लिने भाइहरू उभिदिनुहोस् तपाईँहरू। Yeah, yes, there are 5 brothers.
Yeah.
Okay, you got baptized because you love the Lord.
तपाईहरूले बप्तिस्मा लिनुभयो कि आज्ञाकारी भएर परमेश्वरलाई प्रेम गर्नुभएको कारणले?
Baptism is a symbol of obedience and love to the Lord.
बप्तिस्मा भनेको चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने एउटा उदाहरण हो।
So Jesus is so much pleased with you.
यसकारण प्रभु येशू आज तपाईहरूप्रति धेरै धेरै खुसी हुनुहुन्छ।
And therefore you are welcome to join in the communion.
त्यसकारण आजदेखि तपाईहरू प्रभु भोजको भाग लिन सक्नुहुन्छ।
Keep yourself holy.
आफैले आफूलाई सधैँ पवित्र र शुद्ध राख्नुहोस्।
If there is something sinful in your life, ask forgiveness right and there and then come here.
अनि कतै जान अन्जानमा तपाईहरूको जीवनबाट भुल भएको छ भने, पाप भएको छ भने प्रभुसँग प्रभु माफ गर्नुहोस् भनेर क्षमा माग्दै यसमा भाग लिनुहोस्।
Because taking part from the communion with a sinful situation is dangerous.
यदि हामी पापी हुँदाहुँदै पाप क्षमा नमागिकन यसबाट हामी भाग लियौँ भने हाम्रो निम्ति खतरा हो।
So ask Jesus to forgive whatever wrong thing that you have done.
जिन्दगीभरि आजभन्दा अगाडि जे जे गल्ती गर्नुभएको थियो प्रभु येशूसँग क्षमा माग्नुहोस् र रोटी र प्यालामा भाग लिनुहोस्।
And for everybody who takes part from here.
सबैजना यहाँ जो जो छौँ आज हामी जस जसले पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा लिएका छौँ, प्रभु येशूसँग क्षमा माग्नेछौँ अनि मात्रै भाग लिनेछौँ।
Huh? If the Lord brings anything in your mind, Lord, I'm sorry, I'm sorry, forgive me.
यदि कतै हाम्रो विचारमा परमेश्वरले त्यस्तो देखाउनु भयो भने प्रभुसँग क्षमा मागौँ। यो समय प्रभुलाई भन्नुहोस्, प्रभु मलाई माफ गर्नुहोस्, क्षमा गर्नुहोस् भनेर हामी पश्चाताप गर्नेछौँ, क्षमा माग्नेछौँ।
And then we go to the table.
Thank you Jesus. Thank you Jesus. एकछिन एकछिन एकछिन।
Our dear Lord,
बाहिर गइनुहोस्, आइदिनुहोस्।
thank you for loving us.
प्यारो प्रभु, धन्यवाद तपाईँको प्रेमको लागि।
And when you loved us, you went to the cross and died for us.
जब तपाईँले हामीलाई प्रेम गर्नुभयो त्यो कलवरी क्रुसमा गएर हाम्रो लागि मृत्युमा
You are the bread of life.
तपाईँ हाम्रो जीवनको रोटी हुनुहुन्छ प्रभु येशू।
And you came down to give us life.
तपाईँ यस धरतीमा आएर हाम्रो लागि जीवन दिन आउनुभयो
Now you have asked us to remember you
र हामी यो समय तपाईँ परमेश्वर प्रभु येशूलाई सम्झँदैछौँ।
through these emblems.
यो चिन्हबाट प्रभु येशू सम्झँदैछौँ।
Oh, this bread that we have in our hand
यो रोटी तपाईँ हाम्रो हातमा छ परमेश्वर।
symbolizes the broken body of Jesus.
प्रभु येशू तपाईँको टुक्रेको बडीको एउटा चिन्ह हो, स्वरूप हो।
Thank you for dying for us.
धन्यवाद प्रभु येशू हाम्रो लागि मर्नु भएको लागि।
Thank you for all the pain and the suffering that you undertook on your body.
तपाईँले त्यो कष्ट, दुःख र तकलिफ सहनुको लागि प्रभु धन्यवाद।
Oh, behold, what manner of love the Father has bestowed upon us that we could be called the children of God.
जस जसले प्रभु येशूलाई आफ्नो मुखले प्रभु भनेर ग्रहण गर्छन्, विश्वास गर्छन्, तिनीहरू परमेश्वरका छोराछोरी कहलिनेछन्।
Oh, thank you, Lord. Thank you for dying for us.
प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद।
Now we have a resurrected Jesus.
बौरी उठ्नु भएको प्रभु येशू,
And you love to receive our worship.
हाम्रो स्तुति प्रशंसालाई तपाईँले प्रेम गर्नुभएको छ ग्रहण गर्नलाई।
Through these emblems, we worship you, Lord.
Yes सेवकाईबाट प्रभु तपाईँ हामीप्रति प्रसन्न हुनुभएको छ।
As you have asked us to do,
जब तपाईँले भन्नुभएको छ, जब जब गर्छौँ,
we break this bread
जब हामी रोटी भाँच्छौँ
and we share.
र हामी बाँड्छौँ प्रभुज्यू,
And as we share, we remember you.
जब हामी बाँड्छौँ तपाईँलाई सम्झन्छौँ प्रभु येशू,
And we declare that you are a loving Savior.
र हामी घोषणा गर्छौँ तपाईँ हामीलाई प्रेम गर्ने हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर।
You are a living Savior.
तपाईँ जिउँदो जीवित मुक्तिदाता हुनुहुन्छ
And you are a returning Savior.
अनि तपाईँ फेरि आउनुहुने मुक्तिदाता हुनुहुन्छ र अनन्तको प्रभु हुनुहुन्छ।
Thank you for hearing this prayer. In Jesus' name we pray.
येशू प्रभुमा हामी प्रार्थना गर्छौँ, आमेन।
Amen.
स्तुति।
जीवनको स्वामी प्रभुलाई महिमा होस् सदा।
An expression of our love towards Lord, let us take this bread together.
हामी सबैले आदर, डर र भयका साथ यो रोटीलाई एकैसाथ खानेछौँ। प्रभु धन्यवाद। त्यसै गरी उहाँले प्याला लिएर भन्नुभयो, यो रगत मेरो शरीरबाट बगेको रगत हो, जुन रगतले तिमीहरूको पापलाई सधैँ सधैँको निम्ति धोइदिएको छ। र जब जब तिमीहरूले अक्सर गरेर यो प्यालाबाट पिउँछौ, मेरो सम्झनामा गर्ने गर। पवित्र प्यारो परमेश्वर, तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु येशू, तपाईँले हाम्रो निम्ति त्यो दर्दनायक मृत्यु सहेर त्यो कलवरी क्रुसमा काँटीमा झुन्डिएर आफ्नो शरीरबाट रगत बगाउनु भएको कारणले आज हामीले हाम्रो पापहरूबाट शुद्ध भएका छौँ। हामीलाई धुनुभएकोलाई धन्यवाद। तपाईँमा विजय जीवन दिनुभएकोलाई प्रभु धन्यवाद। तपाईँले हाम्रो निम्ति गर्नुभएको प्रेमको लागि धन्यवाद। परमेश्वर, तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ, आफ्नो एकलौते पुत्रलाई बाँकी राख्नु भएको छ। तपाईँले भन्नुभयो, जस जसले उहाँमाथि विश्वास गर्नेछन् उनीहरूले अनन्त जीवन पाउनेछन्। यो मण्डली तपाईँको हो परमेश्वर, प्रत्येकलाई आशिष दिनुहोस्। सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा।
Amen.